समूहका सदस्यहरूले आफ्नो प्रदेशको समूहमा बसेर छलफलमा भाग लिनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
यो अलिकति लेखेर तपाईँ आज सही मात्रै हाल्नु।
त्यसपछि छलफल कार्यक्रमलाई पदाधिकारीका नेपालीका प्रतिनिधिहरूलाई सपोर्ट गरेर पदाधिकारीहरू
सेना
सुन्दराज गुप्ता बाक्ले।
युवा जेनेरेसन राज्यले चाहिरहेको छ भनेर सरल र सहज किसिमले उहाँले हस्तान्तरण युवावर्गमा गर्नुपर्ने अवस्था, अहिलेको परिस्थिति जुन जेनजी आन्दोलनले देखाएको परिस्थिति र त्यो जेनजी आन्दोलन पश्चात आएको सरकार जसरी बनिरहेको छ, यो कन्डिसनले पनि उहाँले चाहिँ अझ उहाँलाई अभिभावकत्व यदि लिन चाहनुहुन्थ्यो भने उहाँले सहज रूपमा चाहिँ हस्तान्तरण गरिदिएको भए अझ उहाँको लागि पनि राम्रो र नेपाली काङ्ग्रेसको लागि राम्रो।
विधानले तोके अनुसार समयमा महाधिवेशन र विशेष महाधिवेशन नगर्दाखेरिमा अभिभावकको भूमिकाबाट उहाँ वञ्चित भयो, तपाईँहरूले मान्न छोड्नु भयो।
यस्तो हरेक 4 वर्षपछि महाधिवेशन गर्ने जुन हाम्रो विधानमा लेखिएको छ त्यो अनुसार उहाँहरूले सार्दै जाने एउटा प्रक्रियामा जाँदै हुनुहुन्थ्यो। जसरी उहाँहरूले केन्द्रीय समितिको बैठकलाई सार्दै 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 त्यो एउटा मिडिया सामाजिक सञ्जालमा पनि हेर्नै लाज लाग्ने किसिमले जुन सार्दै लगियो, रोक्दै लगियो, त्यसको विरोधमा आम नेपाली नागरिक, नेपाली काङ्ग्रेसमा आस्था राख्ने व्यक्तिहरूमा चाहिँ वितृष्णा एउटा भित्रभित्रपट्टि प्रति यो हाम्रो पार्टीमा के भइरहेको छ, सिस्टमले किन काम नगरेको, विधान र विधि पद्धतिबाट चल्ने लोकतान्त्रिक पार्टी आज किन यसरी विचलित भइरहेको छ, यो त विधि त विधान त मान्नुपर्छ भनेर आज जसरी महाधिवेशन प्रतिनिधिज्यूहरूले जुन तपाईँको 52% हस्ताक्षर गरेको अवस्था, 52-53% हस्ताक्षर गरेको अवस्था थियो अघिल्लो पटक भने अहिले आज 62% हस्ताक्षर गरेको अवस्थामा विशेष महाधिवेशनको विजय भइसकेको छ। यो पार्टी फुट्ने सङ्घारमा छैन, यो एकजुट भएर अब उहाँहरू पनि जसरी संस्थापन र इतर भन्ने अब रहँदै रहँदैन, किनभने अब उहाँहरू यो विशेष महाधिवेशनले आज जुन बहुमत ल्याइसकेपछि यही पक्षमै आएर उहाँहरू सँगै हालेमाले गरेर अगाडि नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाएर अगाडि जानुपर्ने अवस्था सिर्जना।
तपाईँको विचारमा उहाँको तस्बिर किन राखिएन? तपाईँको विचारमा
अब हामी अलि स्वर्गीय नेताज्यूहरूको तस्बिर राखिएको छ, हाम्रो त्यो सिस्टम छ। जस्तै अहिलेसम्म हेर्दै जानु, हाम्रो अगाडि राख्दै गर्दा दिवङ्गत भइसकेका व्यक्तिहरूको तस्बिर राख्ने हाम्रो प्रचलन चलन चल्तीमा त्यो छ। उहाँ हाम्रो अहिले सभापति शेरबहादुरजीलाई गाली गरेर गलोच गरेर हामी अगाडि बढ्न चाहेको पक्कै पनि होइन। विशेष महाधिवेशनले विधि र पद्धति मान्न खोजिरहेको हो। त्यो विधि र पद्धति अनुसार पार्टीलाई एक ढिक्का बनाएर अगाडि लान, युवा नेतृत्व अगाडि आओस् भन्ने अपेक्षा लिएर आज विशेष महाधिवेशनको आह्वान गरियो। जसरी हजुरले हिजो र आजको हेर्न सक्नुहुन्छ र अझै पनि हेर्नुहोस्, यसले फुटको सङ्घार भएन कि जुटको सङ्घार। र हजुर त आम नेपाली काङ्ग्रेसमा आस्था राख्ने मात्र होइन, आम जनता जसले युवा खोजिरहेको छ। अब महामन्त्री गगन थापा र विश्व प्रकाश
आम जनताले त अहिले वैकल्पिक शक्तिहरूलाई उठाइरहेका छन्।
वैकल्पिक शक्तिलाई जनताले खोजेको भन्दा पनि युवा जेनेरेसन खोजिरहेको छ। हाम्रो पार्टीले युवा जेनेरेसनलाई पार्टीको हस्तान्तरण गर्न नचाहिरहेको अवस्थामा चाहिँ युवा जेनेरेसन त्यो अलि नयाँ शक्तिहरूले चाहिँ युवा जेनेरेसनलाई नेतृत्व दिएको हुँदा त्यो पार्टीप्रति आस्था राखेका केही व्यक्तिहरू हुन सक्छन्। तर विधि, विचार र सिद्धान्त बुझ्ने हो भने नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी सायद कुनै पनि पार्टी छैन।
तपाईँको विधि विचारले 7-7 दशकसम्म देशले कहाँ पुर्यायो?
त्यसमा हजुरले भन्नुहुन्छ भने प्रगति गमाएका होइनन्। देशमा हजुरले भने जस्तो भ्रष्टाचारको न्यूनीकरण गर्नुपर्ने, धेरै तमाम सुधार्नुपर्ने नीतिगत सुधार र नेतृत्व सुधारका लागि नै आज यो महाधिवेशनको हामीले यसरी आह्वान गर्नुभयो महामन्त्रीज्यूहरू।
सरकारमा हुँदा ठुला ठुला भ्रष्टाचारका काण्डमा मुछिएका व्यक्तिहरूलाई संरक्षण गर्ने तपाईँहरूको सरकार होइन?
हो, यही हजुरले जसरी कुरा उठाउनुभयो त्यस्तै माननीय गगन कुमार थापाज्यूले सडकदेखि सदनसम्म भ्रष्टाचारलाई कारबाही हुनुपर्छ। यदि म पनि भ्रष्टाचारी यदि भएँ, मलाई पनि दोषी साबित भएँ भने कारबाही होस् र मेरो पछि जनता कोही पनि नलाग्नुहोस् भनेर भन्ने एउटा लिडर महामन्त्री गगन थापामा देखेर आज गगन थापाको सपोर्टका लागि हिजोको महाधिवेशनमा तपाईँले देख्न सक्नुहुन्छ, आज पनि देखिराख्न सक्नुहुन्छ। यति धेरै उहाँलाई सपोर्ट र समर्थन गरेर अगाडि बढ्ने जेनेरेसन।
उहाँ त आफ्नो उपयुक्त समय र हेरेर मात्रै बोल्नुहुन्छ। अस्ति भाद्र 23 र 24 गतिको आन्दोलनमा बोल्नु भएन, कति पछि बोल्नु भएको थियो त्यो देख्नु भएको थियो?
हजुरलाई के लाग्छ, जब सबै पार्टीहरूमा तपाईँ हजुरले मिडियाकर्मीहरूले यसरी तपाईँहरूले नै हो, यदि सिस्टमबाट देश चल्नलाई एउटा अग्रपङ्क्तिमा छ भने वाक स्वतन्त्रता र मिडियाले नै गर्न सक्छ है। यो चाहिँ मैले देखेको वाक स्वतन्त्रताको जब हनन भइरहेको थियो, हामी भृकुटी मण्डपमा गगनजीको नेतृत्वमा वाक स्वतन्त्रताको लागि एउटा खबरदारी गर्नलाई गगनजीको उहाँको उसमा निर्देशनमा र उहाँको अभिभावकत्वमा हामी गएर त्यहाँ आन्दोलन गरेर वाक स्वतन्त्रता हनन हुनु हुँदैन भनेर चाहिँ त्यो पक्षमा हामी आन्दोलन गऱ्यौँ। सडकदेखि सदनसम्म गगनजीले सधैँ भ्रष्टाचार न्यूनीकरण सिस्टमबाट, देश सिस्टमबाट चल्नुपर्छ र स्वतन्त्रता, मानवीय स्वतन्त्रतालाई हनन गर्नु हुँदैन भन्ने पक्षमा चाहिँ निरन्तर लाग्नुभयो। त्यसैकै वकालत गर्ने र विचार र विधि र पद्धति अनुसार चल्ने माननीय गगन कुमार थापाज्यूलाई पार्टीले नेतृत्व हस्तान्तरण गरोस्। सभापतिमा नेपाली कांग्रेसले अब युवा जेनेरेसनलाई अगाडि बढाओस् भन्ने पक्षमा आम नेपाली नागरिक छ, त्यसमा म पनि छु, त्यसैले यहाँ आज उपस्थित भइरहेको छु।
भृकुटी मण्डपको माहौल यस्तो चलिरहेको छ। अझै बन्द सत्र सुरु हुन सकेको छैन।
यो प्रयोजनका लागि आन्तरिक सुशासन आयोग गठन गर्ने निर्णय विशेष महाधिवेशनले गर्दछ। आयोगको कार्यविधि केन्द्रीय समितिले लागू गर्नेछ। आदरणीय साथीहरू, अन्त्यमा म फेरि दोहोऱ्याउन चाहन्छु, हामी जान्दछौँ जो बदलिन सक्छ उसैले बदल्न सक्छ। हामी जान्दछौँ जो बदलिन सक्छ उसैले बदल्न सक्छ। देशको समयलाई कुनै बेला काङ्ग्रेसले आफ्नो अनुकूल बदलेको थियो, आज बदलिएको समय अनुकूल काङ्ग्रेसले आफूलाई बदल्नु छ। हामी बदलिन सक्छौँ, हामी बदल्न सक्छौँ, हामी काङ्ग्रेसलाई रिबिल्डिङ र रिब्रान्डिङ गर्न सक्नेछौँ। सफा सुशासन र समृद्धिको यात्रामा हामी सबैको साथ चाहन्छौँ। हामी समस्त नेपालीको।
र अहिले विश्वविद्यालयहरूमा काम गरिरहेका छौँ, क्याम्पसहरू विशेषहरूको सबलीकरणको लागि काम गरिरहेका छौँ। हामीहरूको अपेक्षा के हो भन्दा नेपालको सबैभन्दा पुरानो डेमोक्रेटिक पार्टी जसले लामो समयदेखि नेपाली समाजलाई ड्राइभ गर्यो, विभिन्न कालखण्डमा उसले सही इतिहासको सही पक्षमा राइट साइडमा मात्रै उभिएको पार्टी भनेको नेपाली कङ्ग्रेस हो। यो पार्टीप्रति हाम्रो एसपिरेसन, हामी जस्तो स्टुडेन्टहरूको एसपिरेसन थियो, तर लामो समयदेखि चाहिँ यो जब 72को संविधान आयो र नेपालमा सङ्घीयता आइसकेपछि नेपाली कङ्ग्रेसले आफूले सोचे जस्तो डेलिभरी यो सिस्टममा दिन नसकिरहेको अवस्थामा नेपाली कङ्ग्रेसले अब नीति परिवर्तन, नेतृत्व परिवर्तन, आवश्यकता अनुसार आफ्नो संरचनाको परिवर्तन र नेपालको समग्र सुशासन, जुन हामी जेनजी पुस्ताले गरेको आन्दोलनले सुशासन, भ्रष्टाचारको अन्त्यदेखि यही रोजगारीको विषय, धेरै विषयहरूमा जुन डेलिभरी खोजिरहेका थिए, त्यसको लागि चाहिँ नेपाली कङ्ग्रेसले संस्थागत रूपमै आफ्नो पहल बढाउँछ भन्ने जुन हाम्रो अपेक्षा थियो, त्यसमा चाहिँ नेपाली कङ्ग्रेस खरो उत्रिन सकिरहेको थियो। त्यसैले नेपाली कङ्ग्रेसको 14औँ महाधिवेशनबाट जुन कार्य समिति बनेको थियो, त्यसले चाहिँ तपाईँको त्यसको समय सिद्धिसकेको, म्याद सिद्धिसकेको अवस्थामा चाहिँ नेपाली कङ्ग्रेस यो अवस्थामा यो महाधिवेशन गर्नै पर्ने थियो। केन्द्रीय कार्य समितिले ढिलो गर्यो, तर महाधिवेशन प्रतिनिधिहरू जो चाहिँ सर्वोच्च निकाय हो नेपाली कङ्ग्रेसको, जुन विधानमै छ, उहाँहरूले आफै बोलाएर हामीहरू नीति पनि परिवर्तन गर्छौँ, नेतृत्व पनि परिवर्तन गर्छौँ र नेपाली कङ्ग्रेसलाई अहिलेको समाज, अहिलेको जेनजी पुस्तादेखि सबै नागरिकहरूले सोचेको जस्तो पार्टी चाहिँ हामी बनाउँछौँ भनेर लाग्नुभएको छ। हामी जस्तो अस्पाइरिङ कङ्ग्रेस जो पछि गएर कङ्ग्रेस बन्छु भन्ने छौँ, हामीलाई चाहिँ गर्व पनि लागेको छ, खुसी पनि छौँ, माहौल एकदमै गरमागरम चाहिँ छ।
र यो अब चाहिँ काङ्ग्रेस फुट्यो भन्छन् कि, किनकि हिजोसम्म अस्तिसम्म के थियो भन्दाखेरि महाधिवेशनको उद्घाटन सत्रमा चाहिँ सभापति शेरबहादुर देउवा उपस्थित हुनुहुन्छ भन्ने सबैको अपेक्षा थियो एवं विशेष महाधिवेशन प्रतिनिधिहरूको पनि सभापति आउनुहुन्छ भन्ने अपेक्षा थियो, तर उहाँले वास्ता गर्नु भएन। ल कतिसम्म चाहिँ गर्दा रहेछन् यिनीहरू, म पनि हेर्छु भन्ने टाइपले उहाँले बस्नु भएको छ। अब यसले काङ्ग्रेस फुटको सङ्घारमा गयो नि त। अब यसलाई त तपाईँ अब युवाहरू नै विभाजित हुनु होला, अब यसले त फेरि काङ्ग्रेसमा ठुलो क्षति पुर्याउनु पऱ्यो नि त।
कङ्ग्रेसको विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्नुभएको 40% जुन त्यहाँ थ्रेसोल्ड छ, 54% महाधिवेशन प्रतिनिधिले महाधिवेशन बोलाइसकेपछि नेपाली कङ्ग्रेसको कार्य समितिको जुनसुकै पदमा बसेको व्यक्ति, शेरबहादुर देउवा, गगन थापा, जोसुकै होस्, जोसुकैले पनि त्यसलाई नमानेर पार्टीको एकीकरणको नाममा, चुनाव आएको छ भन्ने निहुमा विधानलाई नमान्ने हो भने चाहिँ काङ्ग्रेस, यो काङ्ग्रेस हामी चाहिँ त्यसमा बस्नेवाला काङ्ग्रेस हामी बस्दैनौँ। किनभने त्यो चाहिँ विधान सम्मत, विधानले तपाईँको चाहिँ विधानले विधानलाई चिन्छ। कुनै पनि नेताको आग्रह पूर्वाग्रहको आधारमा चाहिँ विधानलाई चाहिँ पुनर्परिभाषित गर्नुहुन्न भन्ने मलाई लाग्छ। त्यसैले काङ्ग्रेस फुट्ला, चुनावमा हार्ला, जित्ला भन्ने कुरा गौण कुरा हो। नेपाली कङ्ग्रेसले वैधानिक रूपमा आफू कहाँ उभिन्छ, कहाँ उभिएको छ भन्ने कुरा प्राथमिक विषय हो। नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूले अहिले चाहिँ बोलाउनु भएको छ। यो महाधिवेशनको हलले जे डिसिसन गर्छ, जे निर्णय गर्छ, त्यही नै काङ्ग्रेसको आधिकारिक निर्णय हो। काङ्ग्रेसको विधानभन्दा माथि शेरबहादुर देउवा दाई पनि हुनुहुन्न, महामन्त्रीज्यूहरू पनि हुनुहुन्न, कार्य समितिको कोही पनि हुनुहुन्न। हाम्रो चाहिँ त्यो धारणा हो, हामी चाहिँ त्यो बुझ्छौँ।
तर अब यो दोस्रो विशेष महाधिवेशनले चाहिँ अब नेतृत्व चाहिँ जुन त्यो दशकौँदेखि नेतृत्व गरिराख्नु भएको पार्टीको अग्रपन्थीमा राख्नु भएको सभापति शेरबहादुर देउवालाई त्यो कुर्सीबाट ल्याउने हिक्मत अब कसले गर्छ त? यो हलले कसलाई सार्छ त अगाडि?
त्यो महाधिवेशन प्रतिनिधिहरूकै हातमा छ। मलाई के लाग्छ भन्दा कङ्ग्रेसलाई एकजुट बनाउन सक्ने र नेपाली कङ्ग्रेसले अहिलेको जेनेरेसन, अहिलेको सापेक्षमा पुरानाहरूको अनुभव र नव युवाहरूको पनि जुन अपेक्षा छ सबैलाई समेटेर लान सक्ने नेतृत्व चाहिँ यो हलले पारित गर्नुपर्छ। त्यो हलको नेतृत्व एकजना लिडरसिपको आउँछ, सभापति को बन्छ भन्ने भन्दा पनि नेपाली कङ्ग्रेसले अब कस्तो नीतिहरू लिएर अगाडि बढ्छ भन्ने कुरा चाहिँ एकदमै प्राथमिक विषय। हामी हेरिरहेका छौँ जेनजी पुस्ताका साथीहरूलाई नेपाली कङ्ग्रेसमा इन्ट्री कति गाह्रो छ। नयाँ मान्छे आउने मान्छेहरूलाई नेपाली कङ्ग्रेसको कार्य समितिमा बसेर काम गर्छु, काङ्ग्रेस जस्तो पुरानो संस्था जुन मोस्ट डेमोक्रेटिक जुन संस्था छ त्यसले चाहिँ त्यसमा बसेर देशलाई सेवा गर्छु भन्नेहरूलाई काङ्ग्रेसमा यति अप्ठ्यारो छ। त्यसैले कङ्ग्रेसको नीतिमा पनि हामी हेरिरहेका छौँ, नेतृत्व त डेफिनेटली नै हेरिरहेका छौँ को आउँछ भन्ने कुरा। त्योभन्दा अझै प्राथमिक विषय हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि नीति चाहिँ जेनजी पुस्तालाई समेट्ने, त्यस्तै गरी चाहिँ ल्याटरल इन्ट्री खोल्ने, प्राइमरीको कुरादेखि होइन कार्यकर्ताहरूलाई चाहिँ सबैभन्दा बढी अधिकार दिएको चाहिँ जुन यो प्रस्तावहरू पारित होला त्यो चाहिँ अझै महत्त्वपूर्ण विषय हो मलाई लाग्छ। मलाई चाहिँ पर्सनली तपाईँले सोध्नुहुन्छ भने यो हलले चाहिँ त्यो सबै कुरालाई अगाडि लिएर जान सक्ने नेतृत्व चाहिँ गगन थापा आउनुपर्छ भन्ने चाहिँ हाम्रो त्यो चाहिँ हाम्रो भोइस।
तपाईँले नयाँ नीति भन्नुभयो, भर्खरैभित्र हलमा पनि महामन्त्री द्वयहरूले चाहिँ आफ्नो नीतिहरू नयाँ कार्यतालिकाहरू प्रस्तुत गर्दै हुनुहुन्छ। तर त्यसमा चाहिँ महामन्त्री विश्वप्रकाश शर्माले चाहिँ 1 2 3 4 रुल्स भने 1 2 3 4, एकचोटि राष्ट्रपति, दुईचोटि प्रधानमन्त्री, तिनचोटि दुईचोटि प्रधानमन्त्री, तिनचोटि मन्त्री र चारचोटि सांसद भन्नुभएको छ। अब त्यो त महामन्त्री द्वय, महामन्त्री गगन थापाज्यू नै 4 पटकभन्दा धेरै सांसद भइसक्नु भएको छ। अब उहाँमा त्यो लागू हुन्छ कि हुँदैन? त्यसो गर्दा त उहाँले नै चुनाव लड्नुपर्ने अवस्था आउनुपर्छ।
यस्तो छ। अब त्यो चाहिँ
त्यो कार्यान्वयनमा आयो भने त त्यो अवस्था देखिन्छ।
विश्व दाईले जुन त्यो प्रस्ताव ल्याउनु भएको छ त्यसलाई महाधिवेशनको हलले कसरी लिन्छ त्यो कुरा चाहिँ हेर्न बाँकी छ। त्यो लिइसकेपछि अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो नैतिकताको विषय हो।
हो।
तपाईँ सांसद चाहिँ चारचोटि बन्नुभयो, 20 वर्षको समय हो, तर तपाईँले केही गर्न सक्नु भएन भने किन बसिरहने, किन सांसद बनिरहने भन्ने यो नैतिकताको विषय हो। यसलाई चाहिँ विधानमा बाँध्नुपर्छ पर्दैन। यो चाहिँ मन्त्री म 5चोटि प्रधानमन्त्री भइसक्यो, मैले डेलिभरी गर्न सक्दिनँ भने एकचोटिमै उसले छोड्न सक्छ नि त। भनेपछि मलाई चाहिँ यो नैतिकताको प्रश्न जस्तो लाग्छ। यसलाई विधानमा बाँध्ने नबाँध्ने कुरा चाहिँ महाधिवेशन प्रतिनिधिहरूले चाहिँ डिसिसन गर्नु होला। अब आयो गगन दाईको विषय चाहिँ, अब यो त 1 2 3 4 नियम चाहिँ पारितै भयो भने पनि अबदेखि लागू हुने होला र त्यसलाई चाहिँ कसरी लानुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ, उहाँहरूले कसरी त्यसलाई लिनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूकै हातमा छ। अब जुन मितिबाट त्यो पारित हुन्छ त्यहाँबाट चाहिँ त्यो जुन हाम्रो नियम भनेका छौँ त्यो चाहिँ लागू हुन्छ।
अब मेरो अब अन्तिम अन्तिम प्रश्न, अब यसमा चाहिँ तपाईँहरूले चाहिँ यो विशेष महाधिवेशन गर्नुको मुख्य कारण चाहिँ सभापति शेरबहादुर देउवालाई सात भाइका नाममा स्वार्थी समूह भनेर ठुलो आरोप लगाउनु भएको छ। अब के यो विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएमा यो सात भाइमा जो जो व्यक्तिहरू हुन्छ उहाँहरूको राजनीतिक योगदान, उहाँहरूले नेपाली राजनीतिमा गर्नुभएको योगदान, पार्टीप्रति गर्नुभएको योगदानलाई सबै बिर्सेर एउटा स्वार्थ, अन्तिममा त्यही स्वार्थ समूहको ट्याग लगाएर तपाईँहरूले उहाँहरूलाई विदाई गर्नुहुने, उहाँहरूलाई अलिकति हेपी जस्तो भयो।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपाली कङ्ग्रेसको श्रद्धेय सभापति शेरबहादुर देउवा दाई लगायत सबैलाई हाम्रो एकदमै उच्च सम्मान गर्छौँ, अहिले पनि गर्छौँ। 7 भाइ 8 भाइ उहाँहरूले आफै बनाएको परिचय होला, हामीलाई त 7 भाइ 8 भाइ भन्ने छैन, सबै नेपाली कङ्ग्रेसको नेताहरू हुनुहुन्छ। मैले अहिले पनि सोचिरहेको थिएँ कि म सामान्य कार्यकर्ता तर शेरबहादुर दाई आइदिएदेखि कति राम्रो हुन्छ, सबै नेताहरू आइदियो हुन्थ्यो। 40%ले बोलाउन पाउने वैधानिक अधिकार छ, बोलाउँछन्। त्यही अब त 100% महाधिवेशन प्रतिनिधिको हल हो नि त यो त, 54% साइन गरेको मात्रै आउने भन्ने त होइन। त्यसलाई डिस्क्रेडिट गरेको, त्यहाँ नजाऊ भनेको त उहाँहरूले नै हो नि त। त्यो चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको कमजोरी हो। उहाँहरूले विधानलाई चाहिँ बुझ्नुभएको मान्छे, त्यत्रो पार्टी नेतृत्व गरिरहनु भएको मान्छे हुनुहुन्छ, उहाँहरूलाई थाहा छ विधानमा के छ। विधानले 40% महाधिवेशन प्रतिनिधि बोलाइसकेपछि आउनु पर्छ, त्यो भेला बोलाउनै पर्छ, महाधिवेशन हुनैपर्छ भनिसकेपछि त उहाँहरू अब यहाँ यही हलमा आएर आफ्नो फरक मत यहाँ राख्ने होला। नीति परिवर्तन यो गरौँ, नेतृत्व परिवर्तन गरौँ नगरौँ, के गरौँ भन्ने विषय चाहिँ यही हलले डिसिसन गर्ने। त्यसैले हलबाटै उहाँहरू आउनुहुन्न भने चाहिँ उहाँहरू छुटेको हो कि छुटेको हो। र मैले नेताहरूको कुरा गर्नुभयो, सबै नेताहरूलाई मेरो श्रद्धेय नेताहरू हुनुहुन्छ, सम्मान गर्छु। उहाँहरू अझै पनि यो अन्तरिम कार्य समिति बन्ला 15 अधिवेशनभन्दा पहिला, त्यति बेलासम्म यो नेतृत्वले पनि सही ढङ्गले काम गर्ला, सबैले समेट्ला भन्ने हाम्रो अपेक्षा पनि छ। र उहाँहरू चाहिँ मलाई के लाग्छ भन्दाखेरि कसैले पनि कुनै ट्याग दिनु जरुरी छैन। नेता र नेतृत्व भनेको आफूले चाहिँ आफ्नो इलिजिबिलिटीको आधारमा आफूले चाहिँ यो समयअनुसार आफूलाई ढाल्न सक्नु पर्यो, त्यो परिवेशमा आफूले लान सक्नु पर्यो। जसले त्यो सक्छ त्यो नेतृत्वमा आउँछ। कोही साथभाइ मध्येको चाहिँ अहिले यही हलमा आएर सभापति चुनिन पनि पाउनुहुन्छ नि त, पाउनुहुन्छ, राइट पाउनुहुन्छ। त्यो अधिकार त यो हाम्रै विधानले दिएको छ नि त। कसैलाई म छुटेँ, म यो साइन नगर्नेवाला हो भन्दैमा यहाँ नआउन पाउने भन्ने छैन। 54%मा पहिले साइन नगरेको व्यक्ति पनि यहाँ आएर म सभापति बन्छु, लिड गर्छु भन्न पाउनुहुन्छ भनिसकेपछि त्यो अधिकार उहाँहरूलाई छ। त्यो अधिकार उहाँहरूले प्रयोग गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ उहाँहरूकै विषय हो, हामीले केही पनि भन्न।
तपाईँ आज युवा काङ्ग्रेसको एउटा ठुलो आशावादी युवा काङ्ग्रेसमा लागिराख्नु भयो भने युवा नेताको हिसाबले चाहिँ अबको काङ्ग्रेस कस्तो होस् भन्ने चाहनुहुन्छ? नयाँ नेतृत्व कस्तो होस्, नयाँ नेतृत्वले कस्ता कुराहरूलाई नयाँ नीतिहरू कस्तो ल्याओस् भन्ने चाहनुहुन्छ तपाईँको विचारमा?
धेरै विषयहरू छन् जुन बाहिर आइसकेका छन्। ल्याटरल इन्ट्रीको कुरा, नयाँ मान्छेलाई पनि काङ्ग्रेसमा आएर काम गर्न पाउने अधिकारको विषयदेखि लिएर कङ्ग्रेसको अहिले भनेको चाहिँ कङ्ग्रेसले लिन सक्ने भने कङ्ग्रेसप्रति जुन आशा एउटा जहिले पनि के हुने रहेछ भन्दा एउटा होपले पार्टीप्रति मान्छेहरू जोडिएका हुँदो रहेछ। त्यो होप चाहिँ कङ्ग्रेसको पछिल्लो समय युवाहरूलाई रोजगारीको होप, विश्वविद्यालयहरू राम्रो बनाउने आशा, होइन, यही रोजगारी सिर्जना गर्ने आशा, इन्टरप्रेनरियल कसरी बनाउने भन्ने आशा, इनोभेटिभ कसरी बनाउने भन्ने आशा, त्यो सबै आशाहरू जुन अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिएको थियो जुन स्ट्रक्चर, त्यसमा बसेर काम गर्न सक्छ कङ्ग्रेसले चाहिँ त्यो आशालाई पूर्ति गर्न सक्छ भन्यो भने बल्ल जनता जोडिने। त्यो आशासँग चाहिँ नेपाली कङ्ग्रेस टाढा भएकै हो। त्यो कुरालाई सबैले मनन गर्नुपर्छ। त्यसैले कङ्ग्रेसले यो हलबाट सङ्कल्प गरोस्। नेपाली कङ्ग्रेसको श्रद्धेय महामन्त्रीज्यूहरूदेखि सबैजनाले प्रस्तावहरू ल्याउनु भएको छ, तपाईँले केही समयमा थाहा पाइ नै हाल्नुहुन्छ। ल्याटरल इन्ट्रीको कुरादेखि कङ्ग्रेसमा चाहिँ जेनजी, कङ्ग्रेस कार्य समितिमा जेनजीहरूलाई स्थान दिनेदेखि अबको निर्वाचनमा जेनजीहरूलाई स्थान दिनेदेखि एकदमै इलिजिबिलिटीको आधारमा पेसागत राम्रो गरिरहेका व्यक्तिहरूलाई पनि कङ्ग्रेसमा बसेर काम गर्ने सबै वातावरण, त्यो सबै कुराहरू चाहिँ यहाँबाट पारित हुँदैछ। र मेरो चाहिँ मैले पर्सनली भन्नुपर्ने एउटा कुरा चाहिँ के छ भन्दाखेरि हामी विश्वविद्यालयमा काम गरिरहेका छौँ। विश्वविद्यालयको मुद्दामा यति लामो समय दुःख गरियो, जेल पनि परियो, हजारचोटि विश्वविद्यालय ऐनको लागि, उच्च शिक्षा ऐनको लागि, विद्यालय ऐनको लागि र स्पेसिफिक युनिभर्सिटीहरू बनाउने कुरादेखि धेरै कुराहरूमा हामीले जहिले पनि आवाज उठाउँदै आएको। र नेपालको पोलिटिक्समा अहिले हेर्नुहुन्छ भने सबैले दल खोल्नु छ, नयाँ पार्टी बनाउनु छ, उनीहरू नयाँ पार्टी भनेर आउँछन्, बनाउँछन्, के को लागि? सपना बेच्नको लागि मात्रै। हामीलाई सपना बेच्ने सरकार चाहिएको होइन, सपना बेच्ने दल चाहिएको होइन। अब चाहिँ मुद्दामा केन्द्रित दलहरू चाहिएको। त्यसैले नेपाली कङ्ग्रेसको यो हलले विश्वविद्यालय कस्तो बनाउने, पेसागत शिक्षक सङ्गठन, चिकित्सक सङ्घ, इन्जिनियर सङ्घ, होइन, इन्जिनियर भएर दलमा बस्ने नबस्ने, शिक्षक भएर दलमा बस्ने नबस्ने, डक्टर भएर पेसेन्टलाई चिर्ने कि दलको कार्यकर्ता हुने, यो कुराहरू चाहिँ यो हलले डिसिसन गरोस्, त्यो चाहिँ भङ्ग गरोस्। विद्यार्थी युनियन चाहिँ चाहिन्छ, फेरि स्टुडेन्ट युनियन चाहिन्छ, त्यो अधिकार हामीले प्रयोग गर्न पाउनु पर्छ। र विश्वविद्यालय कस्तो बनाउने, युवाहरूलाई रोजगारी सिर्जना कसरी गराउन सकिन्छ, नेपालको इकोनोमीलाई लिबरल कसरी बनाउने, नेपाल अब समाजवाद जुन डेमोक्रेटिक सोसियलिस्ट हामी छौँ त्योबाट अगाडि बढ्ने हो कि होइन, लिबरल इकोनोमिस्ट हुने कि के गर्ने भन्ने कुरा पनि सबै कुरा कङ्ग्रेसको विधानमा भएका हाम्रो मूल्य मान्यताहरूलाई स्थापित गर्दै नयाँ परिभाषित विश्वअनुसार कङ्ग्रेसलाई चाहिँ ढाल्न सकोस्, त्यो हाम्रो शुभकामना हो। र मेरो सबैभन्दा बढी चाहना चाहिँ के हो भन्दा शिक्षा क्षेत्र, विद्यार्थी र अबको भविष्यमा आउने जो पनि नवयुवाहरू हुन्छ उहाँहरूलाई सही शिक्षा, सही कन्टेन्ट र अहिलेको विश्वविद्यालयको संरचनालाई भङ्ग गरिदिने, होइन। यो त्रिभुवन विश्वविद्यालयका हजारवटा क्याम्पस सम्बन्धन दिएर राखेको छ, 62वटा आङ्गिक क्याम्पस राखेको छ, भङ्ग गरिदिने। इन्जिनियर पनि त्यहीँबाट उत्पादन विश्व त्यही टियुले गर्ने, डक्टर पनि त्यसैले गर्ने, ह्युम्यानिटिज पनि त्यसैले गर्ने, साइन्स पनि त्यो सकिँदैन। 5 लाख विद्यार्थीले एउटा युनिभर्सिटीले हेर्न सक्दैन। त्यसैले विश्वविद्यालयको पुनर्संरचना गर्न जरुरी छ। त्यसको लागि मैले लामो समयदेखि हामी बोलिरहेका छौँ। हामी एक्लै लडेर हुँदैन, मिडियाको साथ चाहिन्छ, दलहरूले पनि आफ्नो प्रतिबद्धता पत्रमा लिएर जानुपर्छ। चुनावमा जुनसुकै दल तपाईँले हेर्नुहोस्, शिक्षाको विषयमा कसैले बोलेको छैन, युवाहरूलाई रोजगारी कसरी दिने कसैले बोलेको छैन, नेपालको डिजिटल इकोनोमीको मार्केट यत्रो मोर देन 500 मिलियन US dollars भइसकेको छ, त्यसलाई आधिकारिक कसरी बनाउने भन्ने कुरामा कसैले बोलेको छैन। डिजिटल इकोनोमीदेखि इनोभेसनदेखि कीर्तिपुरको डाँडामा बसेर 3 लाख 4 लाख कमाउन सकिन्छ भन्ने कुरा हाँसो गरेर उडाउनु भयो। अहिलेको अर्थमन्त्रीले त्यसलाई सदर गर्नुभएको छ, होइन। यो गगन थापाले ल्याएको कन्सेप्ट हो नि त, गर्न सकिन्छ त्यो कुराहरूमा खै जोडेको। यो सबै कुराहरू युवाहरूलाई जोड्ने अधिकांश पार्टीभित्र बसेर होस्, सरकारमा कसरी लाने होस्, मन्त्री कसरी बनाउने होस् र पार्टीमा राजनीतिमा आउँदिनँ भन्ने युवाहरूलाई पनि समाजको आफ्नो आफ्नो रोलमा चाहिँ उपयुक्त तरिकाले काम गर्ने वातावरण कसरी बनाउन सकिन्छ त्यसमा चाहिँ दलहरूले ध्यान दिनुपर्छ। युवाहरूलाई एड्रेस गर्न नसक्ने दलहरू अब दल होइन, तिनीहरू के भन्नुहुन्छ, गिरोहतन्त्र हो प्रदीप गिरीको भाषामा। त्यही भन्नु।
हस्, धन्यवाद।
Thank you.
Chalopdi.
नवलकोट, भरत प्रकाश भाटुडा र डाक्टर सूर्यकान्त घिमिरे चितवन, उहाँहरूलाई रिपोर्टर क्यामेराम्यानको जरिएबाट साथीहरूले आमैका सबै गतिविधिहरूलाई रिपोर्ट गर्नु नै हुनेछ, सरसर्ती चाहन्छौँ। र अर्को रमेश सूचना गर्नुभएको छ आवास तथा भूजल व्यवस्थापनका लागि अब त्यहाँ खाना खुलिरहेको छ। हामी त्यहाँ जानुभन्दा अगाडि मैले जानकारी गराउन चाहन्छु र जहाँ व्यवस्थापन छ, आवासको व्यवस्थापन हो, यथास्थितिमै त्यो आगोको व्यवस्थापन पनि यथास्थितिमा यथास्थानमा छ भन्ने कुरा संयोजन गर्ने
यो अब यो बहुमत महाधिवेशन प्रतिनिधिहरू चाहिँ अहिले जे जस्तो स्थितिमा चाहिँ हाम्रो चाहिँ आदरणीय पार्टी सभापतिज्यू, पूर्व पदाधिकारीज्यू, अहिले हालको पदाधिकारीज्यूहरूले जसरी चाहिँ अहिले चाहिँ पदाधिकारी महामन्त्रीज्यूहरूले गरेको कार्यलाई चाहिँ खण्डित गर्ने हिसाब किताबमा चाहिँ काम कुरोहरू चाहिँ भन्न चाहिँ यो चाहिँ सम्प्रेषण गर्ने चाहिँ बोलीले चाहिँ देखियो। यो चाहिँ उहाँहरूले चाहिँ आफूले आफू मात्रै सर्वमान्य र चाहिँ आफू निकटका चाहिँ 3200 भोट ल्याएर चाहिँ भएका महामन्त्रीहरूको चाहिँ अवमूल्यनको हिसाब किताबमा चाहिँ उहाँहरूले चाहिँ आफू चाहिँ आउनु छ चाहिँ मनोनित भएर चाहिँ आफ्नो शक्तिशाली महामन्त्री द्वयहरू र त्यो अहिले विशेष महाधिवेशन आह्वान गर्नेहरूलाई चाहिँ गरेको अवमूल्यनलाई अब तपाईँले त्यो अहिले भनेको प्रश्नमा जोडिरहँदाखेरि चाहिँ यो सबैजना चाहिँ अहिले महाधिवेशन प्रतिनिधिहरूले चाहिँ अहिले कति लगभग 70% पुगिसक्यो होला लगभग। अब यसले चाहिँ छ्याङ्ग बनाइसकेको छ चाहिँ। अब को राजनीतिक भने बकिएर राजनीति हुँदैन। अबको जेनेरेसनले जे मागेको त्यही राजनीति नै राजनीतिको चाहिँ काङ्ग्रेसको राजनीतिक एजेन्डा चाहिँ अब त्यसैले बोकेर यो महाधिवेशनको हलले चाहिँ पारित गरिसकेपछि उहाँहरूले चाहिँ अब चाहिँ हामी यताउता भन्ने त कुरै भएन। अब तपाईँलाई चाहिँ लगभग चाहिँ 80%को चाहिँ अब चाहिँ टार्गेट गर्नुभएको त्यो त नपुग्ला। 70% भनेको त अब बहुमतको पनि चाहिँ लगभग 2/3 नजिक त हो नि।
उहाँले अहिले बोल्न मान्न बोलिराख्नु भएको छैन, केही समयपछि बोल्ने भनिराख्नु भएको छ र केही समयपछि बन्द
ल यस्तो रमाइलो छ के गगन थापाको क्रेज। ए शाहरुख खान त के हो र, शाहरुख खानले देश हाँक्दैन होइन, ऊ त देश हाँक्ने मान्छे हो नि। विश्वप्रकाश।